यदि तपाईको शरीरमा देवी देवताको शक्तिको प्रभाव छ, भगवानको कृपा छ भनेदेखि, तपाईको शिरमा देवी देवताको छाया छ भनेदेखि तपाईलाई तपाईको शरीरमा यो 7वटा संकेतहरू देखा पर्दछ। विशेष गरेर राम्रो संकेत, राम्रो शक्तिको संकेत बेग्लै हुन्छ भने नराम्रो शक्तिले दुःख दियो भने त्यसको संकेत बेग्लै हुन्छ। आज म विशेष गरेर तपाईहरूलाई चाहिँ तपाईको शरीरमा यदि भगवानको वास हुँदैछ, तपाईलाई चाहिँ भगवानको कृपा हुँदैछ भने यो संकेतहरू तपाईमा देखा पर्छ। यदि यो संकेतहरू तपाईमा पनि देखा पर्यो भने तपाईमा भगवानको कृपा छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छन् भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईको शरीरमा सकारात्मक शक्ति यानि कि देवी देवताको कृपा छ भनेदेखि, तपाईको शरीरमा देवी देवताको छाया छ भनेदेखि तपाईलाई तपाईको शरीरमा विशेष यो संकेतहरू देखा पर्दछ। मैले भनेका संकेतहरू तपाईसँग मिल्दोजुल्दो भएका छन् भने तपाईमा पनि भगवानको कृपा छ भनेर तपाईले बुझ्नुहोला। एक नम्बरमा तपाईले पूजापाठ, ध्यान, जप गर्दाखेरि हाम्रो जस्तो कि भगवानले दिएको यो दुईटा प्राकृतिक आँखा छ, जहाँ मैले यो टीका लगाएको छु, यहाँनेरि यहाँ चाहिँ तेस्रो आँखा हुन्छ है। यहाँनेरि चाहिँ तपाईलाई खिचाप महसुस हुन्छ, जस्तो कि घोचेको जस्तो, दुखेको जस्तो, अलिक कस्तो कस्तो भएको जस्तो महसुस हुन्छ, कमिला दौडेको जस्तो, कुरकुर कुर त्यो किलकिलकिल गरे जस्तो होइन, के चलेको जस्तो महसुस हुन्छ भने तपाईमा भगवानको शक्ति छ भनेर बुझ्नुहोला है। तपाईको चाहिँ तेस्रो आँखा चाहिँ एक्टिभ हुँदैछ, तपाईको दृष्टि एक्टिभ हुँदैछ भनेर बुझ्नुहोला। दुई नम्बरमा तपाई यदि कुनै पूजा पाठ गर्ने स्थलमा जानुहुन्छ, मन्दिर जानुहुन्छ, घरमा पूजा ध्यान गर्नुहुन्छ भने तपाईलाई चाहिँ एकदम कति बेला चाहिँ एकदम रुन मन लाग्छ के, अचानक भगवानलाई देखेपछि आँसु झर्ने हैन। अनि त्यस्तो धार्मिक स्थलहरूमा जाँदा चाहिँ तपाईको मन एकदम शान्त रहने, एकदम आनन्द महसुस हुन्छ र आँसु झर्ने, भगवानसँग पूजा गर्दा धेरै रुन मन लाग्ने, आँसु झर्ने है, त्यो भयो भने पनि तपाईमा भगवानको शक्ति छ भनेर बुझ्नुहोला। 3 नम्बरमा तपाईको कहिलेकाहीँ है, अब नेगेटिभ इनर्जीले नि यस्तो त हुन्छ है, यो चाहिँ पोजिटिभ नेगेटिभ दुइटैलाई हुन्छ है। जस्तो कि तपाईको हात खुट्टामा चाहिँ केही केही हिँडेको जस्तो महसुस हुन्छ के, किरकिर किरकिर केही कमिला हिँडेको हो कि अथवा केहीले टोकेको हो कि जस्तो त्यो खालको महसुस हुन्छ, झन्झनाहरू जस्तो झन्झना टाइपको महसुस हुन्छ भने यो पनि तपाईलाई देवी देवता आउने सङ्केत हो है। अनि 4 नम्बरमा यदि तपाईलाई शिर एकदम भारी हुन्छ, कुनै मन्दिरमा जानुहुन्छ, पूजा गर्ने ठाउँमा जानुहुन्छ भने तपाईको शरीर नै एकदम भारी हुन्छ हैन, आँखा लाल लाल हुन्छ, तपाईलाई अलिकति गाह्रो भएको जस्तो महसुस बनाउनुहुन्छ, एकदम शरीर नै एकदम यो कुमहरू हैन, यस्तो हातको यो पाताहरू, अनि तपाईलाई यो गर्दन न्याकेको जस्तो महसुस हुन्छ, टाउको एकदम भारी भएर आउँछ, अनि चिडचिड हुन्छ हैन, के गरौँ कसो गरौँ जस्तो बनाउँछ यसमा पनि। अनि तपाईलाई कम्पन आउला जस्तो हुन्छ, कतिजना त काम्नु पनि हुन्छ। यो भयो भने पनि तपाईमा भगवानको शक्ति प्रवेश गर्दैछ भनेर बुझ्नुहोला। अनि तपाईलाई चाहिँ सपनामा, अर्को नम्बरमा तपाईलाई सपनामा चाहिँ भगवानहरूको दर्शन भइरहन्छ है, बाघहरू देख्नुहुन्छ, सिंहहरू देख्नुहुन्छ, भगवानको वाहनहरू हुन्छ नि, हात्तीहरू देख्नुहुन्छ, यस्ता यस्ता चिजबिज अथवा त्यस्तोमै चढेर हिँडेको देख्नुहुन्छ, भगवानले आशीर्वाद दिइरहेको, भगवानसँग कुरा गरिरहेको यस्तो सपनाहरू बारम्बार देख्नुभयो भने तपाईमा भगवानको शक्ति प्रवेश गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेर बुझ्नुहोला। अनि तपाईलाई सुरु सुरुका दिनहरूमा चाहिँ मन एकदम अस्थिर हुन्छ, मन कहाँ जाउँ के गरौँ जस्तो छटपट बनाउँछ, घरै छोडेर हिँड्दिउँ कि यो संसारै छोडिदिउँ कि त्यस्तो खालको फिल बनाउँछ। यो चाहिँ किन हुन्छ भने तपाईलाई त्यो अचानक त्यो शक्तिको प्रवेशले गर्दा चाहिँ तपाईलाई के गरौँ कसो गरौँ बनाउँछ। अनि तपाईले आफ्नो शारीरिक, मानसिक, आन्तरिक सबै कुराको शुद्धता र पूजा ध्यान गर्न थालेपछि एकदम आनन्द र साथ शान्त मिल्छ तपाईँलाई है। अनि त्यसपछि तपाईँलाई ध्यान भक्ति गर्न थालेपछि एकदम आनन्द प्राप्ति हुन थाल्छ, सबै कुरा ठिक हुन्छ है। अनि त्यसपछि हजुरलाई चाहिँ शरीर एकदम भारी भारी महसुस हुनु है, यो पनि एउटा भगवानको शक्ति आउँदैछ भनेर बुझ्नुहोला। विशेष गरेर मैले हजुरहरूलाई केही सङ्केतहरूको बारेमा भने, यदि तपाईँहरूमा पनि कसैलाई यो सङ्केतहरू मिल्दोजुल्दो छ भने तपाईँमा पोजिटिभ शक्ति यानि कि भगवानको शक्तिको कृपा छ भनेर बुझ्नुहोला। यसको लागि हजुरले भक्ति, ध्यान, पूजा पाठ, जप गर्दै जान अघि बढ्न सक्नुहुन्छ। तपाईँको लागि यो नै फर्स्ट प्राथमिकता हुनु पर्यो। यो नगरी सुखै छैन क्या। यो गरेपछि तपाईँको सबै कुराहरू चाहिँ प्रब्लम चाहिँ सल्भ भएर जान्छ, आनन्द र शान्ति हुन्छ। सबभन्दा ठुलो कुरो भनेको शान्त मन, चित्त शान्त हुनु हो हैन। तपाईँको मन अस्थिर नहुन्जेलसम्म तपाईँलाई भक्ति गर्न पनि मन लाग्दैन, केही कामहरू गर्न पनि मन लाग्दैन। शान्त प्राप्तिको लागि चाहिँ, शान्ति प्राप्तिको लागि हजुरको लागि सबभन्दा ठुलो ध्यान हो, पूजा हो, भक्ति हो। तपाईँहरूले यो कुरालाई विचार गरेर अघि बढ्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।